Hello everyone, welcome back to my channel. अनि आज चाहिँ हामी के अरे बाबुको होलिडे साथीहरू है। अनि बाबुलाई त खासै कतै पनि लिएर जानै पाउँदैनौँ के अरे छुट्टी हुन्न नि त, त्यही भएर। अनि आज चाहिँ बाबुलाई लिएर जानु पऱ्यो भनेर हामी निस्किन लाग्यौँ है। 2 बजिसक्यो साथीहरू। अनि त्यहाँ सन्जिताको कोरियन रेस्टुरेन्टमा हाङकुक साराङमा लिएर जानु पऱ्यो भनेर, बाबुलाई पनि कोरियन फुड मनपर्छ, त्यही भएर जाँदैछौँ साथीहरू है। अनि बाबुलाई पनि घुमाउनु पऱ्यो नि त कहिले कहिले। अब त बाबु एकदमै पढ्नेमा बिजी, बिहाली भएको भएर साथीहरू। अनि तर कतै जान पाएको छैन, अनि त्यही भएर आज चाहिँ जान्छौँ है। अनि हजुरहरूलाई पनि देखाउँछु भनेर अब चाहिँ निस्किन लाग्यौँ, कता कता जान्छौँ, के के गर्छौँ भनेर है हजुरहरूलाई देखाउँछु।
साथीहरू
ल अनि म चाहिँ हजुरहरूलाई बुके देखाउनु मन लाग्यो कि बुढाले मलाई हिजो दिनुभएको भ्यालेन्टाइन डेमा है। अनि कस्तो राम्रो भइराख्दो रहेछ क्या है, हेर्नु न नेचुरल हो, कस्तो राम्रो भइरहेको। मैले अलिअलि पानी राख्दै थिएँ कि कस्तो राम्रो भएको है। ल अब चाहिँ निस्केको साथीहरू है, अब वहीँ कोरियन रेस्टुरेन्टमा गएर देखाउँछु हजुरहरूलाई। पुग्यौँ साथीहरू है हाङकुक साराङ। बाबुलाई नै कोरियन फुड मनपर्छ, त्यही भएको भएर आज चाहिँ बाबुलाई लिएर आएको छु है साथीहरू। ल अब के खाने भन्छ बाबुले लविसले। ल आइपुग्यौँ दोस्रोचोटि हाम्रो यहाँ। हामी नि आइपुग्ने, पानी नै आउने भएर है साथीहरू। पानी आयो पानी। आज शिवरात्रि भएर नि होला कि है बुढा। अब के के खान्छौँ, बुढाले के के मगाउनुहुन्छ, के के खाने हो, कता बस्ने होला हामी? अनि बार मेनु हेर्दै हुनुहुन्छ साथीहरू बुढा र लवेशले है। अस्ति हामी चाहिँ त्यता बसेको थियौँ, आज चाहिँ यता बस्यौँ क्या। पानी परेछ क्या बाहिर, आकाश नै करायो भाइ। हिजो भ्यालेन्टाइन भएको भएर हेर्नु न बेलुनहरू नि डेकोरेसन गरेको रहेछ क्या। साइड डिसहरू थाप्ने आयो साथीहरू है। अरू त बुढाले के के मगाउनु भएको छ मलाई नामै थाहा छैन। बाबु ट्राई गर, यहाँको मिठो छ किम्फाप पनि। ल साथीहरू
अलि तलसम्म ल, अलि तलसम्म बिचमा।
ल जुस पनि आयो साथीहरू। चियर्स। लबिसको फेभरेट खेरानमारी अन्डाको है साथीहरू, म पनि ट्राई गर्छु अन्डाकै, अन्डा रोल।
होइन क्या उसो।
एक खोर्सानी है। चम्ची चलाउन आउँदैन र लबिसमा। साइड डिसमा चाहिँ साथीहरू बदाम है, अनि यो चाहिँ सक्खरखण्ड,
सक्खरखण्ड कोकोमा, कोकोमा भन्छ
सक्खरखण्ड के भन्छ
त्यो तातो
काँक्राको अचार, सेमी फ्राई है साथीहरू।
आलु
लबिसले चाहिँ फ्राई राइस अन्डाको। मिठो मिठो छ अरे साथीहरू, लबिसको फेभरेट हो यो पनि। ट्राई गर्छु बाबु मैले। ल फेभरेट हो साथीहरू।
के बोल्ने
लबिसले चाहिँ यो वाला पकुङ फाफ्रे यसको नाम है, फ्राइड राइस जस्तै हो कि, अनि बेसरी मनपर्छ। अनि घर नि बनाइदियो भन्छ क्या साथीहरू, बनाइदिइरहेको छु क्या मैले, किम्चीहरू हालेर मिठो हुन्छ क्या। ल हाम्रो थाक्तोरी थाङ पनि आयो साथीहरू है। आज चाहिँ योमा चाहिँ चिकन है, अनि त्यसपछि आलु अनि क्याप्सिकम गाजरहरू हालेको हुँदो रहेछ। अनि खाम्चा थाङमा चाहिँ अस्ति हामीले खाएको खाम्चा थाङमा चाहिँ बङ्गुरको मासु र आलु हो, योमा चाहिँ गाजरहरू नै हालेको हुँदो रहेछ। अनि कोरियामा चाहिँ जुठो हालेर चाख्ने चलन हुन्छ अरे साथीहरू है। अनि अब चाहिँ मैले ट्राई गरेँ,
नुन बेसार चेक गर्नु।
मिठो हुँदो रहेछ है, यो पनि मिठो छ साथीहरू है। ल हजुरहरू पनि कोरियन रेस्टुरेन्ट आउनुभयो भने यो थाक्तरी थाङ पनि ट्राई गर्नु एकचोटि है। ल अब चाहिँ अब हामीले ट्राई गर्छौँ। रामेन पनि मगाएको थिएँ, रामेन ट्राई गर्ने भनेर है। ल हेर्नुहोस् रामेन
जाजरम्यान हुन्छ है त।
बुढाले, मैले चाहिँ यो ट्राई गर्न मन लागेर मगाएको थिएँ कि बुढाले भनेर। मिठो छ। बुढाले चाहिँ सुरु गरिसक्नुभयो। कस्तो अप्ठ्यारो भएको के, चपस्टिकले खान नजानेर के साथीहरू। ल हेर्नुहोस् मिठो छ यो पनि। चम्चा के उ त्यो के त्यो वाला राइस खाने हो क्या म। मिठो छ भाइ साथीहरू। ल अब चाहिँ म ट्राई गर्छु साथीहरू। बाहिर पानी परिरहेको छ है। कोरियन ड्रेसहरू पनि लगाएर फोटो खिच्न पाइन्छ है साथीहरू।
आउने अन्नपूर्ण लज।
ड्रेसहरू पनि पाउँछ। पानी पऱ्यो के, हामी नि आउने पानी नि पर्ने भएको क्या साथीहरू। बुढा त आज धेरै मगाउनु भयो क्या साथीहरू है। टु मच हुने गरेर खायौँ। ल हेर्नुहोस् अघि अहिले ग्रेभी बाँकी छ है। बुढाले आज धेरै मगाउनु भयो साथीहरू, धेरै भयो। लबिस त खाएर पनि लगेन उहाँ, बेलुन खेलिरहेछ। बुढा कस्तो भयो? मिठो भयो? मिठो भयो साथीहरू। बुढा त यहाँ आयो भने कोरियन भाइब्स आयो भन्नुहुन्छ। मिठो भयो। हजुरहरू पनि आउनु एकचोटि ट्राई गर्नु। पानी पऱ्यो भाइ साथीहरू, हेर्नु न है। यहाँ अस्ति म आउँदाखेरि फोटो खिचेको थिइनँ, त्यहाँ फोटो खिच्नु पऱ्यो भनेको त हेर्नु न पानी परेर। हे भगवान्, यस्तो पानी पऱ्यो भाइ साथीहरू है। ल हेर्नुहोस् है, यस्तो राम्रो छ क्या ठाउँ त। यो चाहिँ पिटोनिया है साथीहरू, कलरफुल के। यो चाहिँ बाह्रमासे हो, पर्पल कलरमा। मेरो घरमा पनि छ पिटोनिया। के हेर्नु न कस्तो राम्रो। यो माटोको भाँडामा चाहिँ अचार गाडेर राख्छ अरे के कोरियामा। ल खाएर निस्क्यौँ साथीहरू है। मिठो भयो, मिठो भएन त बुढा? मिठो भयो है।
मिठो भयो साथीहरू। लिएर आउनु जानु। मिठो भयो साथीहरू, पानी पऱ्यो क्या हेर्नु न भाइ, धेरै भन्दा नि लास्टै धेरै खायौँ साथीहरू है। आज त झन् पानी पऱ्यो, फोटो खिच्न पाएनन् क्या साथीहरू। के अरे यता चाहिँ वासरुम, के अरे फोटो खिच्नु पऱ्यो भनेको फोटै खिच्न पाएन। अस्ति आउँदाखेरि नि खिच्न पाइएन त्यता है, आज पनि खिच्न पाएन, पानी पऱ्यो साथीहरू है। अनि त्यही भएर हामी चाहिँ यहाँबाट निस्क्यौँ है, बाबुको छुट्टी भएको भएर। अनि बाबुले ल्याउनु पाउँदैन नि त प्रायः, त्यो भएको भएर आज लिएर आएको साथीहरू, छुट्टीको मौका पारेर। झन् यस्तो पानी पऱ्यो हेर्नु न। प्लान्टहरू कति राम्रो राम्रो है, यता नि प्लान्ट, अनि यहाँ नि ढोका कस्तो दामी के है। चिसो भयो साथीहरू। लबिस मिठो भयो?
मिठो भयो।
मिठो भयो है, ह्याप्पी भयो, ह्याप्पी भयो साथीहरू।
घाँस करो हाने
अलिक पानी परेर डिस्टर्ब भयो है, छोरालाई लिएर हिँड्ने दिनमा झन् हेर्नु न पानी परेर है बुढा झ्याउ भयो। ल अब चाहिँ हामी हिँडेको है।
चल्दिएको साथीहरू।
को लागि हेर्नु साथीहरू, धुनी कति ठुलो के यहाँ लेक साइडमा है, बेलुकाको लागि रेडी गरेर राखेको रहेछ। अनि यहाँ हेर्नु उखु पनि बेच्न राखेको छ टन्नै है। ल हेर्नुहोस् त बेलुकाको लागि कति ठुलो धुनी। हामी चाहिँ यहाँ पुम्दीको टाइम साथीहरू है, लबिसलाई घुमाउने भनेर। शङ्ख, शङ्ख, यो चाहिँ शङ्खको चुरा। पानी पऱ्यो हेर्नु न, आइपुग्यौँ है। अब यहीँबाट हेर्ने, हामी माथि जानुहुन्न है, पूजा गर्नुहुन्न। अहिले त यस्तो नि बनाएको रहेछ क्या शिवलिङ्ग, हेर्नु न कस्तो राम्रो बनाएको रहेछ। तल चाहिँ फेवाताल, यता चाहिँ यो चाहिँ ड्रिम सिटी, कस्तो राम्रो देखेको क्या साथीहरू हेर्नु न। हामी त माथि जानुहुन्न साथीहरू है, त्यही भएर यहीँबाट हेरेको। माथि चाहिँ हामी शिवजीको माथि चाहिँ मन्दिरमा चाहिँ गएनौँ, शिवजीको मूर्तिनिर चाहिँ बाबु चाहिँ गएर आयो, लबिस चाहिँ बाहिरबाट यहीँबाट हेरेको। हामी त्यसपछि फर्किँदैछौँ साथीहरू। आज बाबुलाई घुमाउन ल्याएको क्या हामीले,
पानी परेको।
पानी पऱ्यो क्या, छोरालाई घुमाउन ल्याएको साथीहरू, पानी परेर बिजोग भयो बिजोग। यत्रुकै रुझेर हेर्नु न मेरो छोरा, छोरालाई यसो घुमाइदिउँ भनिदिएको
कसलाई?
भनेको बाबुको गाडी आउँछ हुन्न त्यहाँ।
रिसिभ गर्नु गाडीमा।
फर्किँदैछौँ। होइन होइन होइन, मेरो छोरा रुझेर भाइ साथीहरू हेर्नु त। आइसमाको फेभरेट हेरे आइसमा।
तलको बोकी पुरा भाइरल बनाउनु
पिएम माडा पाउ तितौरा अचार भण्डार रे साथीहरू है। ल साथीहरू शङ्ख हेर्नु न कस्तो कस्तो डिजाइनको, ए शङ्ख
हुन्छ। त्यो पाताको हो।
कत्रो ठुलो शङ्खको चुरा।
धार कम आउँछ नयाँमा के?
ल हेर्नु बुढाले खुकुरी किन्ने रे,
कम आउँछ नयाँमा।
घरमा राख्ने रे के, यता ऐना पनि रहेछ।
फुक्लिने गर्ने त हुन्न।
खुकुरी किनेमै साथीहरू हामीले घर सजाउने के खुकुरी। यहाँ माथिबाट यस्तो राम्रो देख्दो रहेछ साथीहरू हेर्नु न फेवाताल है, यता तल लेक साइड हेर्नु त यस्तो राम्रो देख्दो रहेछ भाइ। के अरे आज चाहिँ शिवरात्रि, त्यही भएको भएर यहाँनिर चाहिँ उस रहेछ हौ धुनी बालेको, कति ठुलो छ क्या साथीहरू, तर हामीले हेर्न आयौँ है।
गरेको त हिजो त्यसै
ल हेर्नु साइडमा उखु बेच्न राखेको छ है, यहाँ पनि छ यति धेरै। यसरी धुनीमा पूजा गर्नुपर्छ अरे क्या साथीहरू, यसरी है व्रत बस्नेहरूले। घुम्दै फिर्दै साथीहरू यहाँ टुनीखेलमा आयौँ है। हेर्नु त बाजा बजाएर यति रमाइलो छ।
आइपुग्यौँ घर है। अनि घर आउँदाखेरि चाहिँ 9:45 भयो रहेछ। रमाइलो भयो है। बाबुको होलिडे छुट्टी थियो नि त 2 दिन, त्यही भएको भएर धेरै भयो थियो, बाबुलाई लिएर हिँड्नै पाएको थिएनौँ। अनि त्यही भएर आज चाहिँ बाबुलाई चाहिँ घुम्न नि हुन्छ भनेर लिएर गएको थियौँ है। रमाइलो भयो। अनि के अरे एकछिन त्यहाँ के अरे कोरियन रेस्टुरेन्टमा, सञ्जय दाईको कोरियन रेस्टुरेन्टमा गएर के अरे कोरियन फुडहरू खायौँ। अनि त्यसपछि चाहिँ के अरे बाबुलाई चाहिँ उता पुम्दीकोट लिएर गएँ है। पानी पऱ्यो साथीहरू, रुझ्यो पानीले। अनि त्यसपछि आज चाहिँ शिवरात्रि, त्यही भएको भएर ठाउँ ठाउँमा धुनी बालेको रहेछ। अनि त्यसपछि हेरेर आयौँ, रमाइलो भयो है साथीहरू है। अनि तापियो एकछिन, अनि त्यसपछि आयौँ साथीहरू।
तापियो एकछिन पनि।
अनि मैले भिडियो इन गरेको थिएन है, अनि भिडियो इन गर्छु भनेर हजुरहरूसँग आएँ। नेक्स्ट भिडियो लिएर आउनेछु है। भिडियोलाई चाहिँ इन गर्छु। ल
लास्टसम्म हेरिदिनु होला।
अहिले चाहिँ good night everyone, bye, see you guys, bye.
See you guys, like share subscribe गरिदिनु होला गाइस। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। Bye bye.